हेलो एभ्रिवान, आज चाहिँ हामी डिजाइन अफ आरसीसी स्ट्रक्चर्सको limit state design for columns and footings भन्ने च्याप्टरबाट चाहिँ कोलुम पार्टको चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ है। योभन्दा अगाडि चाहिँ मैले सर्ट कोलुमको न्युमेरिकल पनि हालिसकेँ र कोलुमको न्युमेरिकल गर्दाखेरि के के कुरा चाहिन्छ, के के कुरा हेर्नुपर्छ भनेर त्यो भिडियोमा राम्रोसँग भनिसकेँ। आज चाहिँ हामी गर्ने भनेको लङ कोलुमको न्युमेरिकल गर्न जाँदैछौँ। लङ कोलुमको न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ हामीले कोलुम सर्ट हो कि लङ हो भनेर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पत्ता लगाउनको लागि चाहिँ हामीसँग के छ भन्दाखेरि एल बाई डी अथवा एलइवाई बाई बीको रेसियो चाहिँ 12 भन्दा ठुलो भयो भनेपछि चाहिँ हाम्रो लङ कोलुम हुन्छ है, सानो भयो भने चाहिँ सर्ट कोलुम हुन्छ। के छ त भन्दाखेरि एलइएक्स र एलइवाई भनेको चाहिँ के हो भन्दा effective length in X direction र effective length in Y direction हो है। डी भनेको डेप्थ भइहाल्यो, बी भनेको विथ अफ कोलुम, कोलुम सेक्सनको विथ र डेप्थ भयो। यति भइसकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि कोलुममा जुन लगाइरहेको एक्सियल लोड हुन्छ त्यसले चाहिँ हाम्रो कोलुमलाई लेटरली डिफ्लेक्ट गर्छ। त्यो डिफ्लेक्ट हुँदाखेरि लगाइरहेको एक्सियल लोडले एडिसनल मुभमेन्ट पनि दिन्छ। त्यो एडिसनल मुभमेन्ट पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ लङ कोलुममा। लङ कोलुमको न्युमेरिकलमा हामीले गर्नुपर्ने भनेको एउटा मात्र काम हो, त्यो कामभित्र अझै धेरै काम छ क्या है। मेन काम भनेको हामीले बाइएक्सियल बेन्डिङको लागि चेक गर्नुपर्ने हो है। यो इक्वेसन चाहिँ हामीले सेटिस्फाई गराउनु पर्ने हुन्छ। यो इक्वेसन सेटिस्फाई गराउनको लागि चाहिँ हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ है त। अब यसमा एमयुएक्स न्युमेरेटर पार्टको लागि मुभमेन्ट छुट्टै क्यालकुलेट गर्नुपर्छ है। यो न्युमेरेटर पार्टमा पनि अझै फेरि मुभमेन्ट छ है, दुईवटा मुभमेन्ट एड भएर यो माथिको एमयुएक्स आएको हुन्छ। त्यो एड भएकोमा पनि अझ पार्ट पार्ट छ कि। यति भइसकेपछि डिनोमिनेटरको त हामीले यो सर्ट कोलुममा गरेको जसरी हामीले त्यसरी नै गर्ने हो। त्यो गर्नुभन्दा अगाडि चाहिँ न्युमेरेटर मुभमेन्ट क्यालकुलेसनको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एडिसनल मुभमेन्ट एमएएक्स भन्ने हुन्छ है, त्यो निकाल्नुपर्छ। अनि त्यसपछि हाम्रो एमयुएक्स ड्यास एक्स ड्यास भनेर भन्ने मैले अहिले चाहिँ है, त्यो भनेको चाहिँ कर्वेचर मुभमेन्ट र एसेन्ट्रिक मुभमेन्टबाट जुन चाहिँको मुभमेन्ट ठुलो आउँछ त्यो मुभमेन्ट चाहिँ हामीले लगाएर गर्नुपर्ने हुन्छ। अब कर्वेचर मुभमेन्ट चाहिँ क्वेसनमा हामीलाई सिङ्गल कर्वेचर र डबल कर्वेचर भनिदिएको हुन्छ, अब त्यही अनुसार गर्नुपर्ने हुन्छ। कर्वेचर सिङ्गल कर्वेचर होस् या डबल कर्वेचर होस् खासै फरक छैन, फर्मुलामा प्लसको ठाउँमा माइनस छ, माइनसको ठाउँमा प्लस मात्र है त। यति भइसकेपछि यो डिनोमिनेटरको मुभमेन्ट त ग्राफबाट चार्टबाट निस्किन्छ, त्यो चार्टबाटै निकाल्ने बेला हेरौँला। अहिले सुरुमा चाहिँ हामी एडिसनल मुभमेन्टको हेरौँ है त। एडिसनल मुभमेन्टको लागि चाहिँ पेज नम्बर 34 मा क्वेसनमै के अरे कोडमै हामीलाई फर्मुला दिएको छ। फर्मुला चाहिँ के छ भन्दाखेरि एडिसनल मुभमेन्टको लागि चाहिँ 39.7.1 क्लजमा छ। एडिसनल मुभमेन्ट भनेको PUD by 2000 अनि LEX by D को होल स्क्वायर भनेको छ। यो चाहिँ एक्स डाइरेक्सनमा, त्यसरी वाइ डाइरेक्सनमा चाहिँ PUB by 2000 LEY by B को होल स्क्वायर गर्ने, त्यसरी निकाल्ने भनेको छ। अब LEX LEY DB PU भनेको के हो यो त भनिराख्नु पर्दैन। यति भइसकेपछि यो आइसकेको हाम्रो एडिसनल मुभमेन्टलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिडक्सन फ्याक्टरले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यो रिडक्सन फ्याक्टर कति हुन्छ भनेर निकाल्नको लागि चाहिँ फेरि पेज नम्बर 39 मा जाने हो भने हाम्रो के दिएको छ भन्दाखेरि the values given by equation 39.7.1 may be multiplied by the following factor भनेको छ। अनि यसमा PUZ छ, PU छ र PB छ। PB निकाल्नको लागि फेरि एउटा अर्को इक्वेसन छ, त्यो पनि हेरौँला अहिले एकछिनमा। अनि PUZ निकाल्ने बेलामा हामीले सर्ट कोलुममा जसरी निकालेको थियौँ त्यसरी नै निकाल्ने हो, त्यो अहिले क्वेसन गर्ने बेलामा नै हेरौँला फेरि है। यति भइसकेपछि यसको जुन के को भ्यालु आउँछ त्यो के चाहिँ एक्स डाइरेक्सन र why direction दुइटै डाइरेक्सनमा निकाल्नु पर्ने हुन्छ र त्यो दुइटैको भ्यालु चाहिँ 1 भन्दा सानो आउनुपर्ने हुन्छ, अर इक्वल्स टु 1 आउनुपर्छ है। यति भइसकेपछि त्यो आएको रिडक्सन फ्याक्टरले चाहिँ हामीले एडिसनल मुभमेन्टलाई मल्टिप्लाई गरिदियौँ भने बल्ल हाम्रो फाइनल एडिसनल मुभमेन्ट आउँछ। यति भइसकेपछि हाम्रो PB निकाल्नको लागि चाहिँ के छ भन्दाखेरि PBX र FCKBD, यो चार्टमा थियो PB by FCKBD भनेर फर्मुला, त्यही फर्मुला नै हो। र फरक के छ त भन्दाखेरि यो K1 र K2 भनेर जुन फ्याक्टर आइरहेछ है, यो चाहिँ हाम्रो ग्राफबाट सरी ग्राफबाट भनेपछि कोडबाट चाहिँ आउँछ है। K1 को भ्यालु कति हुन्छ, K2 को भ्यालु कति हुन्छ र P dash भनेको पर्सेन्टेज अफ स्टिल भइहाल्यो, FCK भनेको कन्क्रिटको ग्रेड हुन्छ। यो फर्मुला चाहिँ याद गर्ने, एक्स डिरेक्सनमा PBX हुन्छ, वाइ डिरेक्सनमा PBY हुन्छ, यसरी पिबिएक्स र पिबिएक्स आयो भने चाहिँ पिबिवाई आयो भनेपछि चाहिँ हाम्रो केएक्स र केवाई चाहिँ आउँछ है। यो केएक्स र केवाई निकाल्न सकिन्छ। पियुजेड भनेको यो फर्मुलाबाट निस्किने त हो नि। अनि पियु भनेको हामीलाई एक्सियल फ्याक्टर एक्सियल लोड चाहिँ क्वेसनमै दिएको हुन्छ। यति भइसकेपछि अब यसमा यो पर्सेन्टेज अफ स्टिल जुन छ सुरुमा हामीले एज्युम गरेर गर्ने हो। एज्युम गरेर गरिसकेपछि हाम्रो एरिया अफ स्टिल र एरिया अफ कन्क्रिट दुइटै आउँछ। यति आइसकेपछि पियुजेड आउने हो है त। यो भयो यति। अब लङ कोलुमको पनि दुईवटा टाइप छ, अनब्रेस्ट र ब्रेस्ट भनेको, त्यो खासै हेर्न पर्दैन। ब्रेस्ट भनेको चाहिँ यस्तो खालको हाम्रो फ्रेम छ भनेपछि यसरी हामीले इन्क्लाइन मेम्बर जोडिदियौँ भनेपछि ब्रेस्ट कोलुम हुन्छ है। यसमा चाहिँ डिफ्लेक्सन कम हुन्छ। अनब्रेस्ट भनेको यो इन्क्लाइन मेम्बर हुँदैन, यति नभएपछि अनब्रेस्ट हुन्छ र यसमा डिफ्लेक्सन धेरै हुन्छ। यति भइसकेपछि अब सिङ्गल कर्वेचर र डबल कर्वेचरको मुभमेन्टको फर्मुला के हो भनेर थाहा हुनु पर्यो। अब सिङ्गल कर्वेचर भनेको एउटै मात्र कर्भ बनाएर चाहिँ रिफ्लेक्ट हुने हो, जस्तै यो सिङ्गल कर्वेचर भयो। डबल कर्वेचर भनेको दुईतिर कर्भ बनाएर चाहिँ डिफ्लेक्ट हुन्छ, त्यो चाहिँ डबल कर्वेचर भयो। र यो फर्मुला चाहिँ कसरी लेख्ने भन्दाखेरि MUX1 भनेको चाहिँ डबल कर्वेचरको लागि चाहिँ 0.6 MX1 minus 0.4 MX2। यो पनि कोडमै छ। कोड चाहिँ कहाँ छ भन्दाखेरि पेज नम्बर 39 मा यो क्लजमा हेऱ्यो भने 2 मा चाहिँ सबै ल्याङ्ग्वेजमा लेखेर दिएको छ क्या है। यसरी चाहिँ हामीले डबल कर्वेचर र सिङ्गल कर्वेचरको लागि चाहिँ मुभमेन्ट यस्तो हुन्छ। फरक चाहिँ के हो भन्दाखेरि डबल कर्वेचरमा नेगेटिभ हुन्छ, सिङ्गल कर्वेचरमा पोजिटिभ हुन्छ, यति मात्र फरक हो। MX1 र MY1 चाहिँ हामीले क्वेसनमै पाउँछौँ है। त्यो भनेको चाहिँ लार्जर एन्ड मुभमेन्ट्स र स्मलर एन्ड मुभमेन्ट्स हुन्छ है। MUX1 र MUY1 भनेर लार्जर एन्ड मुभमेन्ट्स भयो। त्यसै गरी MUX2 र MUY2 भनेको चाहिँ स्मलर एन्ड मुभमेन्ट्स हुन्छ। यति भइसकेपछि हामी अब त्यो भइसकेपछि अब यो बाइएक्सेल बेन्डिङ चेक गर्ने हो है। चेक गर्दाखेरि सेफ आयो भने चाहिँ ठिक छ, आएन भने चाहिँ फेरि गर्नुपर्ने हुन्छ र सेफ आउने गरेर गर्छौँ हामी चाहिँ है त। क्वेसनतिर लागौँ। पोखरा युनिभर्सिटीले 2024 फलमा सोधेको क्वेसन छ। क्वेसन चाहिँ के छ भन्दाखेरि design of biaxially loaded braced rectangular column deforming in a single curvature भनेको छ है। अनि फ्याक्टर एक्सियल लोड दिएको छ, factor bending moment MUX1 and MUY1 at top र बटम भनेर दिएको छ है त। अनि अनसपोर्टेड लेन्थ दिएको छ 7.2 मिटर, इफेक्टिभ लेन्थ दिएको छ एक्स एक्सिसमा 6.2 र वाइ एक्सिसमा 5.2 दिएको छ र विथ अफ कोलुम होइन, सेक्सन अफ कोलुम चाहिँ हो, सेक्सन अफ कोलुम चाहिँ 420 बाई 320 mm दिएको छ। यति भइसकेपछि नि हामीलाई M25 mix use गर्न भनेको छ, स्टिलको ग्रेड 415 भनेको छ। यति भइसकेपछि यो फिगर बनाएर यति मात्र लेख्दै मात्र हो है। फिगर चाहिँ यस्तै सिम्पल खालको बनाइदिए पुग्छ। टप भन्यो भने चाहिँ टपतिरको मुभमेन्ट देखाइदिने अनि एक्जेल लोड देखाइदिने, त्यसै गरी बटम भन्यो भने बटमतिर यसो एक्जेल लोड देखाइदिने, यति गर्दा पुग्छ है त। यति भइसकेपछि अब सुरुमा हामी के गर्नु पऱ्यो त भन्दाखेरि सर्ट कोलुम हो कि लङ कोलुम हो चेक गर्नु पऱ्यो। क्वेसनमा त हामीलाई भनिदिएको छैन सर्ट कोलुम हो कि लङ कोलुम भनेर, हो त्यो चेक गर्नु पऱ्यो। त्यसको लागि चाहिँ रेसियो छ LEX by D गर्ने, 17.76 आयो त्यो गर्दा, त्यो चाहिँ 12 भन्दा ठुलो हो भनेपछि लङ कोलुम भयो है। LEY by B भयो गर्दाखेरि चाहिँ 16.25 आयो, त्यो भनेको पनि 12 भन्दा ठुलो हो, त्यो गर्दा नि लङ कोलुम नै आयो। अब यो यसको दुईवटा टाइप छ है त। यो चाहिँ के भयो भन्दाखेरि दुइटै डाइरेक्सनमा चाहिँ दुइटै एक्सिसमा चाहिँ हाम्रो के भयो भन्दाखेरि लङ कोलुम आइरहेछ है त। अब अर्को टाइपको एउटा न्युमेरिकल पनि छ है, एउटा एक्सिसमा चाहिँ हाम्रो सर्ट कोलुम भइदिन्छ, अर्को एक्सिसमा चाहिँ लङ कोलुम भइदिन्छ। त्यसको भिडियो फेरि छुट्टै हालौँला है। अहिले चाहिँ हामी दुइटै एक्सिसमा चाहिँ हाम्रो लङ कोलुम भएको भएर यो वाला न्युमेरिकल हेरौँ है त। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो, चेक फर बाइएक्सेल बेन्डिङ गर्नु पर्यो। त्यो भनेको यो इक्वेसन हुन्छ भनेर पत्ता लगाउन पर्यो, थाहा हुन पर्यो। यो इक्वेसन बुकमै छ, पेज नम्बर 34 मै छ है। यति भइसकेपछि अब हामीले न्युमेरेटर मुभमेन्ट क्यालकुलेसन गर्नु पर्यो। MUX भनेको मुभमेन्ट अबाउट एक्स एक्सिस भनेको चाहिँ MAX dash MUX dash. अब सुरुमा हामी एडिसनल मुभमेन्ट क्यालकुलेसन गरौँ, त्यसपछि यो पछाडिको मुभमेन्ट क्यालकुलेसन गरौँला है। यति भइसकेपछि एडिसनल मुभमेन्ट क्यालकुलेसनको लागि MAX भनेको PUD by 2000 हुन्छ। यो पेज नम्बर 34 मै छ।
कोलुमको न्युमेरिकल गर्ने बेलामा पेज नम्बर 34 पल्टाएर राख्यो भने सजिलो है त। सबै त्यसमै छ, सबै त नभनौँ प्रायः जसो त्यसमै छ है त। यति भइसकेपछि एलइएक्स भनेको हाम्रो कति छ, 6.2 मिटर हो र डी भनेको हाम्रो 420 mm विथ के अरे डेप्थ चाहिँ हाम्रो 420 mm हो है कोलुमको, त्यसलाई 0.42 मिटरमा लेखेँ मैले। यति भइसकेपछि हाम्रो कति आयो त मुभमेन्ट भन्दाखेरि एडिसनल मुभमेन्ट 82.37 आयो। त्यसै गरी वाइ डाइरेक्सनमा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यस्तो हुन्छ कि यो हाम्रो कोलुम भयो भने यो एक्स भयो र यो वाइ भयो। एक्स एक्सले काटेको केमा हो त भन्दाखेरि डेप्थमा हो भने डेप्थलाई हेर्ने है, वाइ वाइले काटेको विथमा हो, त्यसैले हाम्रो वाइमा जाँदाखेरि विथ हुन्छ र एक्समा जाँदाखेरि डेप्थ हुने भयो है। जता काटेको छ त्यही डाइमेन्सन हेर्नु पऱ्यो सजिलो बुझ्नको लागि त। यति गर्दा चाहिँ 76.05 किलोन्युटन मिटर आयो। यति आइसकेपछि अब हामीले रिडक्सन फ्याक्टर क्यालकुलेट गर्नु पऱ्यो। त्यो भनेको केएक्स भनेको अहिले एक्स एक्सिसमा हेरिरहेको भएर PUZ minus PU by PUZ minus PBX हुन्छ। अब यसमा हाम्रो पियुजेड पनि अननोन छ, पियु चाहिँ क्वेसनमै दिएको छ, पिबिएक्स नि अननोन छ, यो सबै निकाल्नु पऱ्यो है। पियुजेड निकालौँ सुरुमा चाहिँ। पियुजेड भनेको चाहिँ के हो त भन्दाखेरि 0.45 FCK AC plus 0.75 FYASC। अब यो पनि कोडमै दिएको छ फर्मुला है। यति भइसकेपछि अब हाम्रो यसमा एसी भनेको एरिया अफ कन्क्रिट भयो, एएससी भनेको area of steel in compression भयो है त। अब एएससी भनेको कति हुन्छ, त्यसको लागि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सुरुमा एज्युम गर्नु पऱ्यो पर्सेन्टेज अफ स्टिल। यो पर्सेन्टेज अफ स्टिल एज्युम गर्ने बेला चाहिँ 0.8 देखि 6 पर्सेन्टेजको बिचमा एज्युम गर्ने र हामीले जेनरली गर्ने भनेको 4% हो है। 4% एज्युम गरेर गरौँ, जस्तोसुकै क्वेसन आओस् 4% एज्युम गरेर गर्दा हुन्छ है त। यति भइसकेपछि एएससी भनेको 4% अफ एजी हुने भयो होइन त, 4% अफ ग्रस एरिया हुने भयो। यति भइसकेपछि यो गर्दाखेरि चाहिँ 5376 mm स्क्वायर आयो। अब हामीले के गर्यौँ भन्दाखेरि 25 mm को डायमिटरको रिबार हो भनेर एज्युम गरिसकेपछि एडअप गरिसकेपछि नम्बर अफ बार्स कति हुन्छ निकाल्ने, त्यो भनेको ASC by area of one bar, एउटा बारको एरियामा टोटल एरिया घटाइदियो भनेपछि हाम्रो के आउने भयो त भन्दाखेरि नम्बर अफ बार्स आउने भयो। 10.95 आइरह, मैले बढाएर 12 नम्बर्स भनिदिएँ, 12 नम्बर्स भयो। यति भइसकेपछि अब हाम्रो रिक्वायर्ड हाम्रो कति थियो, 5376 mm स्क्वायर थियो। अब हामीले रिक्वायर्ड अनुसार त हाम्रो नम्बर अफ बार्स 10.95 हुनु पर्थ्यो, तर हामीले बढाएर 12 गरिसकेछौँ भने चाहिँ हाम्रो अब के हुने भयो त भन्दाखेरि स्टिलको एरिया पनि बढ्ने भयो र पर्सेन्टेज पनि बढ्ने भयो है। र एएससी प्रोभाइडेड भनेको बढेको कति हो त भन्दाखेरि 12वटा बार र हरेक एउटाको एरिया कति हो मल्टिप्लाई गरिदिने, जति आउँछ त्यो चाहिँ हाम्रो प्रोभाइडेड एरिया भयो है, area of steel in compression भयो। यति भइसकेपछि अब यो एरियामा हाम्रो ग्रस एरियाबाट यति स्टिलको एरिया घटाइदियो भने बाँकी भएको सबै के हो त भन्दाखेरि कन्क्रिटको एरिया हो, त्यही गरेको कन्क्रिटको एरिया आयो। यति भइसकेपछि अब हाम्रो एक्चुअलमा पर्सेन्टेज अफ स्टिल कति हुने भयो त है, 12वटा रड राखिसकेपछि हाम्रो पर्सेन्टेज अफ स्टिल कति हुने भयो त, सुरुमा त हामीले 4% भनेर एज्युम गऱ्यौँ होइन, 4% भनेर एज्युम गर्दा 11 र 10वटा रड थियो, बढाएर हामीले 12वटा गऱ्यौँ। त्यो गरिसकेपछि अब हाम्रो पर्सेन्टेज अफ स्टिल पनि बढ्ने होला नि त होइन। यति भइसकेपछि त्यो बढाउनु कतिले बढ्यो भनेर चाहिँ, कतिले बढ्यो भन्दा पनि कति चाहिँ भयो अब त भनेर निकाल्नको लागि चाहिँ एएससी प्रोभाइडेड बाई बिडी गर्ने इन्टु 100 गर्ने है। यति गरेपछि पर्सेन्टेजमा आउँछ है। अब एएससी प्रोभाइडेड भनेको हाम्रो जुन 12वटा रड लिएर हामीले एरिया निकाल्ने त्यो भनेको एएससी प्रोभाइडेड भयो, त्यो राख्ने। बिडी भनेको ग्रस एरिया भनेको 320 बाई 420 छ अहिले हाम्रो कोलुमको डाइमेन्सन है। त्यो गर्ने बित्तिकै 4.38 आयो। कति रहेछ त, हामीले सुरुमा एज्युम गरेको 4% हो, हामीले 12वटा रड राख्दाखेरि कति हुँदो रहेछ त 0.38%ले बढेर आयो कि। यति भइसकेपछि अब पियुजेड भनेको चाहिँ कति हुने भयो त भन्दाखेरि 0.45 FCK AC। AC भनेको अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि फेरि एसी भनेर यहाँ निकालिसकेको छ होइन। यति भइसकेपछि एसीको भ्यालु पनि राख्ने, एफसिके भनेर 25 हो, 0.75 FY भनेर 414 415 भयो र एएससी भनेको चाहिँ हाम्रो के भयो त भन्दाखेरि 5890.48 12वटा रडले गर्दा आएको एरिया भयो। यति गर्दाखेरि हाम्रो डिभाइड बाई 10 डिभाइड बाई 1000 गर्ने बित्तिकै किलो न्युटनमा आउँछ है। यो चाहिँ न्युटनमा आउँछ, आउने बेलामा डिभाइड बाई 1000 गर्ने बित्तिकै हाम्रो किलो न्युटनमा आउँछ है त। यो किलो न्युटनमा आएको पियुजेड भयो। अब हामीलाई के चाहिएको छ त भन्दाखेरि पियुजेड भइसक्यो, पियु क्वेसनमै दिएको छ भने चाहिँ पिबिएक्स चाहियो। अब यो पिबिएक्स चाहिँ निकाल्न पऱ्यो कि है त।
PBX निकाल्नको लागि चाहिँ फर्मुला के छ भन्दाखेरि PBX FCK by PBX by FCK BD equals to K1 plus K2 P dash by FCK। P dash भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो जुन एक्चुअलमा पर्सेन्टेज अफ स्टिल जुन आयो त्यही हो है त। यति भइसकेपछि अब K1 र K2 भनेको चाहिँ कहाँबाट हेर्ने त कोडमा भन्दाखेरि यो चाहिँ हाम्रो के को भ्यालु हो त भन्दाखेरि स्लेन्डर कम्प्रेसन मेम्बर्सको भ्यालुज अफ PU भनेर हामीलाई लास्ट पेजमा दिएको छ है त। भ्यालुज अफ K1 र भ्यालुज अफ K2 भनेर डी ड्यास बाई डीको रेसियो 0.1 हुँदाखेरि रेक्ट्याङ्गुलरमा 0.27207 हुँदो रहेछ, सर्कुलरमा 0.150 हुँदो रहेछ। त्यसै गरी हाम्रो K2 को लागि चाहिँ rectangular equal reinforcement on two opposite sides हो त अहिले होइन, कुन हामीलाई भनिदिएको छैन कुन चाहिँ गर्ने भनेर। हामी चाहिँ अब गर्ने बेलामा चाहिँ के गर्छौँ भन्दाखेरि equal reinforcement on four side, चारैतिर बराबर छ भनेर एज्युम गरिदिन्छौँ है त। यति भइसकेपछि अनि हाम्रो डी ड्यास बाई डीको रेसियो जति आउँछ है, स्टिलको ग्रेड कुन चाहिँ हो त्यो हेरेर ठ्याक्क लेख्न पऱ्यो है त। यति भइसकेपछि K1 र K2 को भ्यालुको लागि चाहिँ अब सुरुमा हामीले एक्स एक्सिसमा हेर्ने हो भने D dash by D x एक्सिसमा हुँदा डी हुन्छ भनेको थिएँ। अब हामीलाई यसमा डी ड्यास दिएको छैन, प्रायः जसो क्वेसनमा चाहिँ दिइरहेको हुन्छ। अहिले चाहिँ हामीलाई नदिएको भएर हामीले 50 mm एज्युम गरिदिउँ है। क्लियर कभर कोलुमको 40 mm हुनुपर्छ, 50 mm एज्युम गऱ्यौँ है त। यति गर्दाखेरि चाहिँ कति आयो भन्दाखेरि 0.119 आइरहेको छ, त्यो भनेको 0.1 को नजिकै छ। यसमा इन्टरपोलेसन गर्नु नथाल्ने, एकदमै लेन्दी भइसक्यो यत्तिकै नि होइन। अझै इन्टरपोलेसन अझै गर्नुपर्ने छ, अझै इन्टरपोलेसन गऱ्यो भने अझै लामो हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ। त्यसैले चाहिँ 0.1 हुन्छ भनेर गर्ने है। यति भइसकेपछि अब के गर्नु पऱ्यो त भन्दाखेरि डी ड्यास बाई डीको रेसियो 0.1 हुँदा 0.1 हुँदा रेक्ट्याङ्गुलरको लागि 0.207 छ। डी ड्यास बाई डीको भ्यालु चाहिँ 0.1 हुँदा फोर साइडतिरको लागि कति छ 0.328, 415को लागि 0.328 गर्ने। यति गरिसकेपछि एफसिके पनि छ, बी पनि छ, डी पनि छ होइन। अनि K1 आइसक्यो, K2 आइसक्यो, पी ड्यास भनेको 4.38 निकालेको छौँ र एफसिके भनेको 25 छ। यो सल्भ गर्दाखेरि चाहिँ पिबिएक्सको भ्यालु जति आउँछ त्यो चाहिँ किलो न्युटनमा निकाल्ने है त। यो न्युटनमा आउँछ, डिभाइड बाई 10,000 गर्ने, किलो न्युटनमा आउँछ। यति भइसकेपछि पिबिवाईको क्यालकुलेसन पनि सेम त्यही तरिकाले गर्ने। फरक चाहिँ कहाँ हुन्छ भन्दाखेरि K1 र K2 को भ्यालु निकाल्ने बेलामा फरक हुन्छ। अघि हामीले के गरिरहेको थियौँ भन्दाखेरि डी ड्यास बाई डी गरिरहेको थियौँ, अहिले हाम्रो वाइ एक्सिसमा हो भने डी ड्यास बाई बी हुन्छ। अहिले बी भनेको 320 हो है, 320 छ, अघि 420 थियो डेप्थ, अहिले विथ 320 छ। यो गर्दाखेरि चाहिँ 0.156 आइरहेको रहेछ, 0.15 नजिकै राउन्ड अफ गरिदिने है। K1 र K2 को भ्यालु त्यसै गरी निकाल्ने है त। K1 र K2 को भ्यालु 0.15मा कति हुने रहेछ, 0.196 हुँदो रहेछ। अनि 0.15मा चाहिँ कति हुँदो रहेछ, 0.203 हुँदो रहेछ, 0.203 भयो। त्यसरी पिबिवाई पनि हाम्रो 778.06 किलो न्युटन आयो। अब यति आइसकेपछि केएक्स र केवाईको भ्यालु निकाल्ने, PUZ minus PU by PUZ minus PBX गर्ने। पिबिएक्स पनि निकालिसक्यौँ, पियुजेड नै छ, पियु क्वेसनमै दिएको छ। यो गर्दाखेरि कति आयो भन्दाखेरि 0.618 आयो र यसको भ्यालु 1भन्दा सानो आउनु पर्थ्यो, आइरहेछ भनेपछि ठिक छ। त्यसै गरी केवाईको निकाल्दा पनि 0.591 आइरहेछ, 1भन्दा सानो हो, ठिक छ। यति भइसकेपछि अब के हुने भयो त भन्दाखेरि रिडक्सन फ्याक्टर लगाइसकेपछि एडिसनल मोमेन्ट के हुन्छ भन्दाखेरि एम ड्यास एएक्स भनेको केएक्स इन्टु एमएक्स गर्ने, जति आउँछ त्यो चाहिँ हाम्रो एडिसनल मोमेन्ट भयो रिड्युस गरिसकेपछि है त। दुवै एक्सिसमा आइसकेपछि अब हाम्रो जुन यो फर्मुला थियो यसमा हामीले के गर्यौँ त भन्दाखेरि यो एउटा मोमेन्ट निकाल्यौँ। अब यो बाँकी भएको मोमेन्ट निकाल्नु पऱ्यो। यो बाँकी भएको मोमेन्ट कसरी निकाल्ने भन्दाखेरि अघि मैले भने एउटा एसेन्ट्रिसिटीबाट मोमेन्ट आउँछ, एउटा कर्वेचरबाट आउँछ। हामी कर्वेचर कुन हो त अहिले सिङ्गल कर्वेचर हो हैन। सिङ्गल कर्वेचर भइसकेपछि सिङ्गल कर्वेचरको लागि के हुन्छ, प्लस हुन्छ, डबल कर्वेचरको लागि माइनस हुन्छ, बिचमा अरू फर्मुला सेम हो। 0.6 MUX top plus 0.4 MUX bottom, हामीलाई यो क्वेसनमै दिएको छ एमयुएक्स टप र एमयुएक्स बटम है। त्यसरी गर्दा हाम्रो एमयुएक्स ड्यास भनौँ यसलाई 46 किलो न्युटन मिटर आयो। त्यसै गरी एमयुवाई ड्यास पनि निकालौँ, 37.6 किलो न्युटन मिटर आउँछ है त। यति आइसकेपछि अब हाम्रो कोलुम एट एसेन्ट्रिसिटी, एसेन्ट्रिसिटी कति पर हो त एक्स डाइरेक्सनमा निकाल्नुको लागि 20 mm अर यो दुईटामा जुन ठुलो छ त्यही। अहिले डी किन भयो, एक्स डाइरेक्सनमा हेरेर छौँ त्यसैले डी भइरहेछ है। अघि मैले भने त्यो यो कोलुम देखाएर यसरी काटेको, जता काट्छ त्यही लिने भनेको थिएँ नि, त्यही हो। डी कति छ, 420 छ, हाम्रो एलइएक्स भनेको क्वेसनमा 6.2 मिटर दिएको छ, यसलाई एमएममा लगाएको मात्र हो। यो गर्दाखेरि हाम्रो कति आयो 26.4 आइरहेछ कि 26.4 र 20मा चाहिँ हाम्रो जुन चाहिँ ठुलो छ त्यो लिने हो। अहिले 26.4 ठुलो छ भने चाहिँ हाम्रो मिनिमम एसेन्ट्रिसिटी एक्स एक्सिसमा चाहिँ 26.4 mm आयो। त्यसै गरी वाइ एक्सिसमा चाहिँ मिनिमम एसेन्ट्रिसिटी कति कति हुन्छ निकाल्ने। अब एलइवाई हुने भयो, अघि एक्स थियो वाइ हुने भयो र यता बी हुने भयो। यो गर्दाखेरि 21.06 mm आइरहेछ अर 20 mm जुन ठुलो छ त्यही लिने भन्दाखेरि अहिले चाहिँ 21.06 mm ठुलो भएको भएर मिनिमम एसेन्ट्रिसिटी why एक्सिसमा यति आयो। यति आइसकेपछि अब हाम्रो मुमेन्ट भनेको के हो त भन्दाखेरि हाम्रो लोड इन्टु एसेन्ट्रिसिटी हो, त्यही गरेको मात्र हो है त। एमयुएक्स ड्यास भनेको चाहिँ PU into E minimum X गर्ने, जति आउँछ त्यही। ई मिनिममलाई के गऱ्यौँ त भन्दाखेरि यो एमएममा छ मिटरमा लगाएको डिभाइड बाई 1000 है त। यो गर्दा 47.52 भयो है। यसरी एमयुवाई ड्यास पनि निकाल्ने। यसमा अब चाहिँ के गर्ने त भन्दाखेरि यसबाट आएको यो एमयुएक्स र एक्स एक्सिसमा र माथिबाट आएको यो कर्वेचरबाट आएको मुमेन्ट एक्स एक्सिसमा यो दुइटामा जुन ठुलो हुन्छ त्यो नै लिने, त्यो नै भनेको हाम्रो एमयुएक्स ड्यास हुन्छ। यो चाहिँ फाइनल क्या है। अहिले 47.52 छ, त्यो भनेको उसबाट आएको यो एसेन्ट्रिसिटीबाट आएको। अनि त्यसै गरी वाइ एक्सिसमा हेर्ने हो भने 37.9 र यो 37.6मा जुन ठुलो छ त्यही लिने। कर्वेचर र एसेन्ट्रिसिटीको चाहिँ हेर्ने है त, अरूको हेर्ने होइन। यो गर्दाखेरि 37.9 ठुलो छ त्यति नै आयो है। अब यति आइसकेपछि हाम्रो के हुने भयो त भन्दाखेरि मेन फर्मुला के थियो हाम्रो, एमयुएक्स भनेको के हो त MAX dash plus MUX dash हो। दुइटालाई जोडेर चाहिँ न्युमेरेटरको मुमेन्ट निकाल्ने है। 98.4 र यति आयो। एमएएक्स ड्यास कति निकालेको थियौँ हामीले 50.94 र त्यसै गरी हाम्रो एमयुएक्स ड्यास कति आएको थियो त भन्दाखेरि 47.52 आएको थियो। यो दुइटालाई जोडिसकेपछि एमयुएक्स आउँछ, moment in X axis, moment in Y axis. यति आइसकेपछि अब डिनोमिनेटर मुमेन्ट क्यालकुलेसन गर्ने। त्यो गर्नको लागि हाम्रो जुन चार्ट छ त्यो चार्टमा के चाहिन्छ त भन्दाखेरि अहिले ऱ्यान्डम एउटा चार्ट हेरौँ न, यो चार्ट हेरौँ। वाइ एक्सिसमा हेर्ने हो भने पियु बाई एफसिके बिडी चाहिँदो रहेछ। एक्स एक्सिसमा हेर्ने हो भने एमयु बाई एफसिके बिडी चाहिँदो रहेछ। हामीलाई अहिले चाहिएको भनेको एमयु हो र यो चाहिएपछि हामीलाई के थाहा हुनु पऱ्यो त भन्दाखेरि यो पी बाई एफसिकेको भ्यालु कति हुनु पऱ्यो भनेर थाहा हुनु पऱ्यो। अब त्यही निकाल्ने मात्र सुरुमा पियु बाई एफसिके बिडी भनेको कति हुन्छ निकाल्नु पऱ्यो। पियु दिएको छ, एफसिके 25 हो, बी पनि दिएको छ, डी पनि दिएको छ। अब यो पी ड्यास युज गर्नु पऱ्यो। पर्सेन्टेज अफ स्टिल जुन हामीले एज्युम गरेको थियौँ त्यो नभएर चाहिँ जुन हामीले निकालेको थियौँ है त्यो चाहिँ राख्न पऱ्यो, एक्चुअल पर्सेन्टेज अफ स्टिल भनौँ। अनि एफसिके भने 25 छ, त्यो गर्दा 0.175 छ। अब के गर्नु पऱ्यो त भन्दाखेरि PU by FCK BD 0.535 छ। 0.535 भनेको यतातिर कतै जाला होइन, यसरी जाम्ला है। यो अब फेरि कुन चाहिँको लागि हेर्ने भनेर थाहा हुनुपर्छ क्या। अघि हाम्रो अहिले हामी एक्स वानको लागि हेरिरहेको छौँ भनेपछि एक्स एक्सिसको लागि हेरेर हो। एक्स एक्सिसको लागि डी बाई डी ड्यासको रेसियो 0.1 थियो र एफईको स्टिल त 415 हो है। अब यो खोज्न पऱ्यो। यो खोज्दाखेरि पेज नम्बर 74मा छ, 75मा रहेछ। डी ड्यास बाई डीको रेसियो 0.1 र स्टिलको ग्रेड 415 हुँदाखेरि र चारैतिर स्टिल प्रोभाइड गर्दाखेरि हेर्नु पऱ्यो। 0.535 भनेको यताबाट यसरी जानु पऱ्यो र यो जुन हाम्रो कर्भ छ यो कर्भ भनेको P by FCK, P dash by एफसिकेको value कति आएको 0.175 आएको हो भने 0.16 र 0.16 र 0.18को बिचमा पर्ला। यसरी यहाँ जाने, जता पर्छ यसरी एउटा इमेजिनरी लाइन तानिदिने, त्यति 0.175को लागि त्यहाँबाट स्वाट्ट तल आउने है। तल आउँदा जहाँ इन्टरसेक्ट हुन्छ त्यही अनुसार हेर्नु पऱ्यो। सपोज अहिले यो पोइन्टमा इन्टरसेक्ट हुन्थ्यो भने 0.1 भयो, यो 0.11, 0.12, 0.13, 0.14, 0.15, 0.16 हुन्थ्यो कि है त। त्यसरी गर्दाखेरि चाहिँ अहिले चाहिँ कति आयो भन्दाखेरि 0.175 आयो है। यो अब कसैले हल्का 0.17 लिएला, कसैले 0.18 लिएला, केही फरक परेन है। त्यो चाहिँ अब आफूले ट्याक्क जति आउँछ त्यति जति लिँदा राम्रो हुन्छ। यो गर्दा 0.175 ए सरी 0.17 आयो है। कसैको 0.16 आउला, कसैको 0.18 आउला, केही फरक पर्दैन। त्यो चाहिँ अब जति आएको छ त्यति लिनु पऱ्यो। यति भइसकेपछि MUX1 by FCK BD स्क्वायरको value पो यति आयो त। अब यसमा MUX1 निकाल्न पर्ने छ हामीलाई। एफसिके पनि छ, बी पनि छ, डी स्क्वायर पनि छ। अब यसमा बिडी स्क्वायर चाहिँ याद गरौँ, एक्स एक्सिसमा हुँदाखेरि बिडी स्क्वायर हुन्छ, वाइ एक्सिसमा हुँदा डिबी स्क्वायर हुन्छ है त।
यो 0.17 आइरह। यो सल्भ गर्दाखेरि डिभाइड बाई 10को पावर 6 गऱ्यो भने किलो न्युटन मिटरमा जान्छ, त्यही गरेको मात्र हो, यति आयो। अब वाइ वानकोलाई हेर्ने हो भने D by D dash by डीको ratio नभएर अहिले चाहिँ बीको रेसियो हेर्नु पऱ्यो क्या, वाइ छ त्यसैले बी है। यो भनेको अहिले 0.15 हो। यो चाहिँ पेज नम्बर ठ्याक्क त्यो पछाडि 76मा हेर्ने हो भने, 76मा हेर्ने हो भने 0.15को लागि छ, स्टिलको ग्रेड 415, चारैतिर रिबार प्रोभाइड गराएको। र अब यसबाट जानु पऱ्यो। हाम्रो के छ भन्दाखेरि पियु बाई एफसीके बिडी 0.535 हो, यो पी ड्यास बाई एफसीके 0.175 हो। जाने यसरी आउने तल, जहाँ काट्छ त्यो भ्यालु नोट गर्ने, रिड गर्ने। एमयु बाई एफसीके बिडी स्क्वायर भनेको छ, तर अब अहिले वाइ एक्सिसमा हेरिरहेको भएर डिबी स्क्वायर हुन्छ है त, यो कुरा याद गरौँ है, मिस्टेक यहाँ हुन्छ। यति भइसकेपछि यसबाट एमयु why one पनि आउँछ। यो त भयो हामीले अब अहिलेसम्म गरेको सबै मुभमेन्टको क्यालकुलेसन मात्र हो। अब यो हाम्रो जुन बाइएक्सेल बेन्डिङको इक्वेसन छ यसमा अल्फा एन पनि निकाल्न पर्ने छ होइन त। अब अल्फा एन निकालौँ, पियुजेड भनेर निकालिसकेका छौँ। पियु बाई पियुजेडको रेसियो कति आउँछ 0.549, त्यो भनेको 0.2देखि 0.8को बिचमा आइरहेछ भने चाहिँ ल ठिक छ भन्ने भयो। अल्फा एन भनेको यो फर्मुला युज गर्ने होइन भने चाहिँ 0.2मा 1 हुन्छ, अनि यो बिचमा कतिको भ्यालु आउँछ, अहिले हाम्रो 549 आइरहेछ, अनि 0.8मा चाहिँ 2 हुन्छ। इन्टरपोलेट गरेर यो बिचको भ्यालु निकाल्न पनि पाइन्छ। यो फर्मुला चाहिँ याद छैन भने यो फर्मुला चाहिँ क्वेसनमा सरी कोडमा चाहिँ हुँदैन है त। यति भइसकेपछि हाम्रो अल्फा एनको भ्यालु 1.58 आयो। बाइएक्सेल बेन्डिङको लागि चेक गर्नु पऱ्यो, एमयुएक्स पनि आइसकेको छ, एमयुएक्स वान पनि आइसकेको छ, सबै आइसकेको छ। भ्यालु राख्ने सबैको यो सल्भ गर्दाखेरि 0.593 आयो। यो भनेको 1 भन्दा सानो हो भनेपछि डिजाइन is safe भन्ने। यति भइसकेपछि अब छुटाउनै नहुने ल्याटरल टाइजको डिजाइन 8 एमएमको एडअप गर्ने, म्याक्सिमम पिच भनेको यति हुन्छ है। यो त सर्ट कोलममा नि गरे हो। लिस्ट ल्याटरल डाइमेन्सन अहिले 320 छ, 16 टाइम्स डायमिटर भनेको रिबारको डायमिटर 25 लगाएको हो, 400 भयो। त्यसै गरी 300, यो तिनवटामा जुन सानो हुन्छ त्यही लिनु पर्यो। यति भइसकेपछि अब फिगर पनि बनाउनु पर्ने हुन्छ है। ल्याटरल टाइजको लागि के अरे सरी क्रस सेक्सन बनाउने, प्लान र सेक्सनल भ्यू बनाउने है त। यति गर्दा अहिले हाम्रो 12वटा के हो त भन्दाखेरि बार हो, 12वटा यसरी देखाइदिएँ है। यति भइसकेपछि अब के गर्नुपर्छ त भन्दाखेरि यसरी यो यसरी पनि गर्नुपर्छ है त, यस्तो यसरी पनि देखाउनुपर्छ है। यति भइसकेपछि अब हाम्रो यो 12वटा 25 एमएमको डायमिटर भनेर देखाइदिएँ। यो ल्याटरल टाइज हो। सेक्सनमा पनि यति डिस्टेन्स, दुईवटा ल्याटरल टाइजको डिस्टेन्स भनेको पिच भनेको 300 एमएम आएको हो। यसरी चाहिँ देखाइदिनुपर्छ, लास्टमा चाहिँ राम्रोसँग देखाइदिनुपर्छ यो चाहिँ। यति भयो भने हाम्रो लङ कोलमको न्युमेरिकल नै सकिन्छ। कति बेला त भन्दाखेरि दुइटै एक्सिसमा चाहिँ लङ भएको बेलामा। अब अर्को भिडियोमा चाहिँ हामी एउटा एक्सिसमा सर्ट एउटा एक्सिसमा लङ भएको हेर्छौँ है त।